म कलाकार कुसुम भण्डारी। यो अहिले जो तपाईँहरूले हेर्नुभएको छ कलाकार कृषि तथा पशुपक्षी फर्मको प्रोडक्सन G9 tissue culture नाम जात भएको केराको प्रकृति हेरिरहनु भएको छ। यो झन्डै एक वर्षभित्र फलेको केरा हो। गल्याङ नगरपालिका वार्ड नम्बर 9 गेजामा स्थित यो फर्ममा गल्याङ नगरपालिकाको बेर्ना अनुदानमा लिएर आएर लगाएको केरा हो। पोहोर असारमा लगाएको केरा अहिले तपाईँको झन्डै 14 महिनाको हाराहारीमा यो प्रोडक्ट भएर बजारमा बेच्न योग्य भइसकेको छ। म सङ्गीतको स्टुडेन्ट थिएँ, झन्डै 14 वर्षको म म्युजिक एक्सपिरियन्स छ र कलाकारिता सम्बन्धी बुझ्दै जाँदा सबभन्दा ठुलो कला भनेको कृषिमा हुन्छ भनेर मैले पाएँ सङ्गीत पढ्दा पढ्दै। र त्यसपछि म सङ्गीतलाई नछोडिकन सङ्गीतलाई आत्मसात गर्दै कृषिमा लागेको छु। म गृह जिल्ला अथवा आफ्नै ठाउँमा आएर कृषितिर लागेको छु। तमाम साथीभाइहरू अहिले कृषिमा प्रेरित हुनुहुन्छ र कृषि सँगसँगै हामी सङ्गीतमा छौँ। हामी थियौँ एउटा भिजुअल टिम छ, म्युजिकल टिम छ र सबै कुराहरू हामीले सङ्गीतसँग र कलासँग चाहिँ हामीले कृषिलाई जोडेर गइरहेका छौँ। झन्डै यो 3.5 रोपनी जग्गामा फैलिएको छ। 350 भन्दा धेरै बेर्नाहरू केराको लगाएको थिएँ, अहिले 250 जति बेर्नाहरू पसाइसकेको छ। मलाई लाग्छ झन्डै झन्डै 3 देखि 4 लाख रुपियाँ अहिले आम्दानी गर्छ। र यसमा मेरो खर्च भनेको बिउमा 50% अनुदान थियो र बिउसहित गर्दा 20,000 जति खर्च भएको छ र झन्डै 2 लाख यसबाट मलाई चाहिँ इन्कम हुने मानेको छु। सम्पूर्ण साथीहरूलाई अहिले गेजावासी सम्पूर्ण साथीहरूलाई केरा लगाउँ, कागती लगाउँ भनेर अभियान फैलाएको छु र सबै साथीहरू प्रेरित हुनुहुन्छ। यसरी नै सबैले गर्ने हो भने हामी कृषिमा डिपेन्ड हुन्छौँ। हामी हाम्रो वार्ड, हाम्रो नगर, हाम्रो क्षेत्र र हाम्रो देशलाई हामी यसरी नै विकसित गराएर लैजान सक्छौँ भन्ने मलाई लाग्दछ। र अहिले धेरै इनर्जी मलाई मिलेको छ। झन्डै 5 वर्ष चाहिँ नि भयो म कृषिमा लागेको। 5 वर्षको यो चौथो र पाँचौँ वर्षको रनिङको अन्तरालमा मैले प्रोडक्ट लिएको छु र अनार पनि फलाएको छु, कागती फलाएको छु र केरा मुख्यतः देखिरहेको छ। र यसमा रोग भनेको धेरै छैन, कता कता हुने नै भयो। र हाम्रो यहीँ लोकल केराहरूको पनि प्रोडक्सन राम्रै छ। मुहुरे केरा, मालौ केरा हामीले यहाँ भेटिएको छ र यो जात G9 tissue culture मैले भनिसकेको छु। र सम्पूर्ण साथीहरूलाई अहिले यति मात्र केरा मात्र होइन, मैले केराको बिरुवाहरू देख्नुहुन्छ तपाईँहरूले। केराको बिरुवा प्रति 20 रुपियाँका दरले मैले चाहिँ बेच्न गइरहेको छु। यसको अर्डर पनि भइसकेको छ। सरहरू जुन विज्ञ सरहरू, प्राविधिक सरहरू आएर हेरिदिने पनि गर्नुहुन्छ। मैले उहाँहरूलाई जानकारी नदिँदा पनि आएर निगरानी भएको छ। त्यो सबैभन्दा राम्रो पक्ष मान्छु मैले। कृषिका व्यक्तिहरूलाई म जानकारी दिन नजान्दा पनि उहाँहरू आएर हेरिदिनुहुन्छ, भनिदिनुहुन्छ र अहिले जहाँसम्म लाग्छ 50% विज्ञ म पनि भएको छु यो केराको विषयमा। यसरी नै सबैले गर्नको लागि अनुरोध गर्दछु। धन्यवाद।